मेरो बेम्बो प्लान्ट भाँच्यो गाइज।
Bye bye.
By by. छिटो न, अलिक मजाले खेल्नु छिटो त। म फेरिदिन्छु अनि बाई बाई भन।
Bye bye.
उम्मा बाई बाई। ल छिटो हिँड, पाइप पाइप पाइप। पाइप तान्ने, पानी तान्ने। छोरो उठेर डुल्नु थाल्यो त हौ बेसरी, अब कुद्नु पर्यो नि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू ब्लगमा म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डेली ब्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि मेरो छोरा पनि एकदमै सन्चै छ अहिले। यहाँ बिहानै खेलिरहेछ मेरो छोरो। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू, पुरै घमाइलो दिन भएको छ। अनि यहाँ हिजोको कपडाहरू सुकाइरहेको छु। यस्तो मजाको दिन हुँदैछ होइन, जाडो पनि त्यति धेरै छैन अनि आनन्द भइरहेछ दिन बिताउन। अनि अहिले चाहिँ हामी चिया पनि खाएको छैनौँ साथीहरू। अब म चिया पकाउँछु अनि खान्छु। अनि उतापट्टि मैले चाहिँ चारो पकाउँदैछु। मेरो छोरा चाहिँ खाँदैछ खाजा। यहाँनिर फ्राई राइस, चिया, अनि म चाहिँ यहाँ सातुसँग दुधसँग, सातु हो कि सातुसँग दुध खाँदैछु है। मिठो हुने रहेछ हौ, तर दुध चिसो भइहाल्यो नि त। गाइज हेर्नु न, मेरो बेम्बो प्लान्ट भाँचियो। के गर्दा भाँचियो, कहिले भाँचियो, यो त अस्ति नै भाँचेको हो कि क्या हो। ओ my God, अहिले पो देख्दैछु म त। म त्यहीँ गाडिदिन्छु। गाइज अब चाहिँ म चिया पिउन लागेको है। दुध भएपछि चाहिँ चिया पिउन मन लागिहाल्छ हो, अनि त्यही भएर म हतपत दुध ल्याउनै मन लाग्दैन। गाइज म चाहिँ यहाँ सुँगुरको मासु पकाउँदैछु तरकारी। टिकटकमा हेरे अनुसार मैले बनाउँदैछु, कस्तो हुन्छ है त। भरै स्वाद चाहिँ ड्याडीहरूले भन्नुहुन्छ, म चाहिँ फेरि खान्न नि त। म चाहिँ यहाँ फोहोरहरूको प्लास्टिक चाहिँ यहाँ डढाइदिनु पर्यो भनेर नि यता लाउँदैछु। आगो बलेको बेला लायो भने चट्टसँगले सकिन्छ नि त फोहोरहरू। अनि म चाहिँ यहाँ चारो पकाउँदैछु साथीहरू। दुई दिन या त 3 दिन बिराई बिराई चारो पकाउनुपर्छ क्या। अब यो 2 दिनलाई पुग्छ लगभग, आजलाई भोलिलाई, अनि फेरि पर्सि पकाउनु पर्ने हुन्छ। मेरो छोरा यहाँ फर्सी उकाएर खाँदैछ। खायो अनि कसरी खाँदै होला। खाना पकाइसकेर खाइसकेर पनि छोरो सुतिसक्यो। अनि आजको मासु चाहिँ सुँगुरको मासु चाहिँ एकदम मिठो भएको थियो अरे। अनि त्यसपछि अब भने चाहिँ म एकैछिन छोरोलाई सुताइसकेँ। अनि म चाहिँ तल बारीतिर जानु पर्यो, भयो भने थोरै दाउरा पनि काटेर ल्याउनु पर्यो भनेर जान आँटिरहेको छु। अब मेरो छोरो सुतिन्जेल त केही न केही काम गर्नु पर्यो साथीहरू होइन। अनि जाँदैछु म जङ्गल, यस्तो दाउराहरू लिएर आउनु पर्यो भनेर यसरी जाँदैछु म। कागले सुँगुरको चारो लगेर के के गरिसक्यो। ऊ चाहिँ मस्त सुतिरहेछ हेर्नु, मस्त सुतिरहेछ। यहाँ कागले चारो लगिसक्यो, वास्ता छैन। यतै यतै जानु पर्यो, एक अँगालो भए पनि लिएर चाहिँ आउनु पर्यो।
दाउरा, किनभने दाउराको खाँचो धेरै छ। यहाँनिर एउटा सुकेको दाउरा आयो, फेरि भलायो छुन्छु र अनि बिहान चिलाउनु थाल्छ है गाइस। फेरि चिन्दिनँ कि हतपत भलायो, कतिखेर छुँदो रहेछु, यस्तो चिलाउँछ नि। मजाले झारेको रहेछ है दाउरा यहाँ। झारी पनि पुग्यो कि ठिक्क छोरो उठेर रुन थाल्यो त हौ बेसरी। अब कुट्नु पर्यो नि। सुन्दै हुनुहुन्छ छोरोहरूको बुबु खाने कि बुबु खाने भन्दैछ। अब एक घन्टा भएर म आएको भनेको, कति छिटो उठ्यो है त्यो। आमामामा कुरो लागेर यस्तो भएको रहेछ फेरि, यस्तो बाक्लो लुगा लगाएर आएको, सबै कुरो टाँसिने खालको रहेछ। रुयो बेसरी, हेर्न बेसरी रुइरहेको रहेछ। रुयो तेरिका मामुले यहाँ कत्रो भारी लिइरहेको छु। आमा नाङ्गुते छ। अनि दाउरा खोजेर आयो है। अनि छोरोले चाहिँ केही खाएको छैन नि त, अनि उसलाई चाहिँ के दिउँ भनेको एउटा चाउचाउ बाँकी रहेछ र यहाँ पकाउँदैछु म। चाउचाउ त्यहाँ छैन नि, यहाँ पाक पाक गर्दैछु। यहाँ छैन, फिनिस। अर्को छैन, फुपाले बनाना ल्याइदिनुहुन्छ। अनि भोलि हामी बजार जानुपर्छ कि। यहाँ चाउचाउ खाने। गाइस म चाहिँ दाउरा खोज्न आएको छु यहाँ नानीसँग बहिनीसँग। यताउतिको यस्तो दाउराहरू खोजेर अब हामी चाहिँ घर जान्छौँ। छोरोलाई फकाउने कुराहरू यसरी लिएर गाह्रो छ नि हौ। यहाँ नै छोरोको गनगन दाउरा यति भयो। यहाँ त गाइस दह्रो भारी त भयो, अब कसरी बोकेर जाने। एउटा यहाँ छ, कस्तो खालको पर्दैन होला, घचट्नु त परेन। हल्का त हल्कै हुने रहेछ। अर्को पनि छोरोले सोधेर सोधेर सक्यो। हजुर अट्छ र? लु छिटो पाइप पाइप पाइप। पाइप तान्ने, पानी तान्ने। त्यहीँ
सुकेको छ कि काँचो भए त्यति त गरौँ हुन्थ्यो।
अब यो त दुईचोटि
सुकेको छ नि।
ल हिँड हिँड छिटो कुदा। उ त्यहाँ पनि जरा बेसरी रहेछ। ले उठा न त्यो नबोक, भोलि बोरा लिएर बोक्नुपर्छ, भोलि बोरा ल्याउनुपर्छ नि। ल हस्। यहाँ बिजोग यसरी बच्चासँग नपक्रिनु अरे फेरि हो।
आफै हिँड्दैछ।
ल अलिक छिटै हिँड न नि।
मैले माथि दोकानबाट झारेको तेलहरू अरू सामानहरू लक्ष लिङ्ग त्यतिकै छोडेर हिँडेको, नराखिकन।
ए
नानीले कहाँ कहाँ पुऱ्याइदियो।
छ छ बाटो हिँड न।
हिँड न, सजिलो छ बाटो। अस्ति म तल नानी लिएर माइलाको घर पुऱ्याएर लिएको बाटो त अप्ठ्यारो नि फेरि।
केही हुँदैन, अप्ठ्यारो नि हो त्यहाँ त। लु त्यो भोलि बोरा लिएर बोक्नुपर्छ।
यताउता
सिफ्टा बटुल छ भन, के खालको मान्छे। ल हिँड हिँड कुदा अलिक छिटो।
त्यो बाटो त म त घर निक्लिने अप्ठ्यारो न अप्ठ्यारो लाग्छ हो। त्यो खोल्सा पारी गयो भने त त्यतिकै घर आइन्छ।
बल्ल यहाँ हाइवे झरिसकौँ, हाइवे अरे रोडमा झऱ्यौँ, बल्ल छोरो सजिलो हिँड्ने भयो अब। त्यता त्यता नहिँड न, यता यता हिँड्नुपर्छ। त्यो भित्तामा छी छ, आছি छ। ऊ पो छिटो कुद्दैछ बरु अहिले त। ल ल ल कुदैछ यहाँ। ल उठ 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 उठ, उठी गर्नुहोस्। हो गुड गुड बोय। मङ्कीलाई खेद्नुपर्छ ल नि। गाइस घर आइपुग्यो है, घर आइपुग्यो। दाउरा पनि दह्रो काट्यो आज त, दह्रो दाउरा काट्यो आजको दिनमा। ए यो बोका एकछिन राख त, हुन्छ क्या? यहाँ माथि छ ललिपप, एकछिन न। यहाँ माथि छ, आऊ यता। ल यहाँ माथि छ, यहाँ हेर त, यहाँ माथि छ, यहाँ माथि छ तिम्रो ललिपप। ल ल ल ल मुन्टो दुख। आज यत्रो दाउरा खोज्यो गाइस, थाक्यो मजाले। यता पनि छ नि फेरि दाउरा, त्यहाँ मात्र होइन, यत्रो पो त दुई बारीमा। यहाँ ठुल्ठुलो हाँगाहरू यहाँ राखेको छु। अब पानी खाने तिर्खा लाग्यो, छोरोले पानी खानु नदिएर नि यसको बट्टाको आज। मेरो छोरा यता खेल्दै हुनुहुन्छ, धिच्यौँ खेल्नु भएको अरे, अब पानी खेल्न थाल्यो हो। यस्तो छ कि। अनि दाउरादेखि आएर छोरोलाई एकछिन खेलाएँ। अनि यहाँ हेर्नु न लुगाहरू धोएँ मैले चाहिँ। अनि यहाँ छोरो खेल्दैछ। अनि 5 पनि बज्न लाग्यो साथीहरू। अनि म चाहिँ अब सुँगुरलाई चारो दिन्छु, अनि त्यसपछि चाहिँ खानाहरू बनाउँछु, त्यसपछि भिडियो एन्ड गर्छु। हस् हस् हस्। आमामा अब हेर त चारो एक बाल्टी। यति पानी खासै हुँदैन र पनि भोलि यति पानी छोडिराखेको हुन्छ हौ सुँगुरले। कस्तो छ क्या। अनि यहाँ म सुँगुरलाई चारो दिनु जाँदैछु, छोरा चाहिँ त्यहाँ पानी खेल्दैछ। त्यहीँ खेली गर्नुहोस्। हो गुड बोय, हस् भन्दैछ। फेरि दाउरा खोज्नु गएको अहिले पो कम्मर दुख्दैछ र हौ मेरो त, डह्रो भारी लगाइयो नि है। के त चुइकी, हँ भोक लाग्यो साह्रै? हँ एकछिन पख खाँदैछ यहाँ मजाले, तातो तातो भएछ।
मासु मासु छान्दै खाँदैछु। सुँगुर चारो पनि दिइसकेँ। अब भने चाहिँ म खाना बनाउँछु। त्यही भएर आजको मेरो भ्लग चाहिँ यति नै हजुरहरूमाझ पस्किन चाहे। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद भन्दै bye bye, see you next vlog. Bye bye.